नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चैत पहिलो साताभित्र पार्टी एकीकरण गर्ने लक्ष्यसहित काम थाल्न कार्यदललाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको दुई दलको बैठकमा कार्यदललाई अध्यक्ष द्वयले चैत पहिलो साताभित्र पार्टी एकीकरण गर्ने लक्ष्यसहित फागुन 25 गतेभित्र दुवै कार्यदललाई प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको हो। राजनैतिक प्रतिवेदनका लागि बनाइएको कार्यदलले विगतका सहमति, असोज 17 गतेको निर्णय, 7 बुँदे सहमति, दुवै पार्टीका चुनावी घोषणापत्र लगायतमा छलफल गरेर प्रतिवेदन तयार पार्नेछ। दुवै कार्यदलले प्रतिवेदन बुझाएपछि थप गृहकार्य गरेर पार्टी एकता घोषणा गरिने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 15 दिनभित्र पार्टी एकता गर्ने गरी प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिइएको भन्दै मन्त्रालयका विषयमा छलफल नभएको जानकारी दिनुभयो। त्यस्तै एमाले सचिव प्रदीप गेवालीले दुई पार्टीबीच हुने एकताका लागि तयार भएको 7 बुँदे आधारपत्रका आधारमा राजनैतिक प्रतिवेदन तयार पारेर पार्टी एकताको घोषणा गरिने बताउनुभयो।
हाम्रो दुईजना अध्यक्षहरूले पार्टी एकता संयोजन समितिले गठन गरेका दुईवटा कार्यदलहरूलाई निर्देशित गर्नुभएको हो आफ्नो काम सम्पन्न गर्नको लागि। त्यसको लागि हामीले 15 दिनको समय पाएका छौँ। अन्तरिम विधान तथा सङ्गठनात्मक सम्बन्धी कार्यदलको लागि पनि र वैचारिक राजनीतिक कार्यदलको लागि पनि 15 दिनभित्र त्यो दुवै कार्यदलले काम सम्पन्न गर्ने गरी पार्टी एकता संयोजन समितिमा आफ्नो सुझाव प्रतिवेदन पेश गर्ने आज भएको कुरा यति हो।
को प्रारम्भमै नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यदललाई केही ओरिएन्टेसन गर्नुभयो। त्यसभित्र उहाँहरूले मुख्यतया जोड दिनुभएको अब छिट्टै पार्टी एकता हुन गइरहेको हुनाले एकतालाई बल पुर्याउने, भावनात्मक रूपले दुइटै पङ्क्तिलाई नजिक ल्याउने र एकतालाई सुदृढ गर्ने हिसाबले दुइटै कार्यदलले काम गर्ने कुरामा उहाँहरूको विशेष जोड थियो। काम गर्नुपर्ने कुरामा उहाँहरूले निर्देशन गर्नुभयो। कार्यदलको समयावधि 15 दिनको तोकिएको छ। फागुन 25 भित्र अन्तरिम राजनीतिक प्रतिवेदन कार्यदलले पनि र विधान मस्यौदा कार्यदलले पनि आफ्ना प्रतिवेदनहरू प्रस्तुत गर्नेछन् पार्टी एकता संयोजन समिति समक्ष र त्यसपछि हामीले चैतको पहिलो हप्तासम्म पार्टी एकतालाई अन्तिम रूप दिने गरी हामीले तयारीहरू गरिरहेका छौँ।
बैठकले राजनैतिक प्रतिवेदन मस्यौदा कार्यदलको संयोजकमा एमालेका वरिष्ठ नेता माधव नेपाल तोकेको छ भने विधान मस्यौदा कार्यदलमा माओवादीका रामबहादुर थापा बादल तोकेको छ। एमाले माओवादी नेताहरूले फागुन 7 गते पार्टी एकताको 7 बुँदे आधारमा हस्ताक्षर गरेका थिए। साथै पार्टीको संगठन र अन्तरिम विधान बनाउन दुई कार्यदल बनाइएको थियो।